नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी कुण्डली विश्लेषण गर्दैछौँ। हामीलाई साथीले जिज्ञासा पठाउनु भएको छ। हामी यो तरिकाले चिना हेर्छौँ, यो तरिकाले कुण्डली विश्लेषण गर्छौँ, यो तरिकाले तपाईँका समस्या बताउँछौँ शास्त्र सम्मत ढङ्गमा र उपचार पद्धति यो हो, यसरी यसरी उपचार गर्न सक्नुहुन्छ। तपाईँका कुण्डलीमा रहेका गुण यो यो छन्, दोष यो यो छन्, उपाय यो यो छन्, यसो गर्नुहोला, यो कुरामा सावधानी अपनाउनुहोला, हामीले चिना हेर्ने तरिका यो हो भन्ने कुराको प्रस्तुतिकरण गर्छौँ हामी यो कुण्डली विश्लेषण अन्तर्गतको कार्यक्रममा। हामीलाई जिज्ञासा पठाउनुहुन्छ शालिक देवकोटा भनेर लेख्नुहुन्छ। उहाँले धेरै पहिला हामीलाई लेख्नुभएको थियो। हाम्रो व्यस्तताका कारणले गर्दा बिस्तारै बिस्तारै यो कुराकानी राख्दै जान्छौँ। 2042 साल भदौ महिना 14 गते अनि जन्म समय चाहिँ 9 बजेदेखि 10 बजेभित्रमा एएम जनै पूर्णिमा लेख्नुभएको छ। बिहानको कुराकानी हो। जन्म दाङ तुलसीपुर लेख्नुभएको छ। अनि यसरी राख्दाखेरि बिहानको 9 देखि 10 बजेभित्रमा त्यो नाम आउँछ कि आउँदैन भन्ने कुरा हेर्ने प्रयास गर्छौँ हामी सुरुमा। जस्तो बिहानको 9 बजी हामीले यहाँनिर दाङको राख्दाखेरि मूलतः गोबाट नाम आयो, गोविन्द, गोपाल नाम आयो। तर 10 बजे राख्दाखेरि यो नाम सा आयो। 10 बजे चाहिँ शालिग्राम नाम आयो होइन। अब 10 बजेभन्दा अगाडि कतिसम्म आउँछ भन्ने कुरा हुन्छ अर्को। फेरि मानौ 9:45 राख्दा पनि सा नै आयो, 9:30 राख्दाखेरि सा नै आयो, 9:20 राख्दाखेरि सा नै आयो। भनेपछि लगभग यतैतिर चाहिँ हो। र सँगसँगै हामीले मध्यमान राख्छौँ, 9:30 बजी राखौँ, बिहानको 9:30 बजी राखौँ, त्यसो हुँदा सा नाम आउँछ, शालिग्राम नाम आउँछ। यसरी हेर्न सकिन्छ। र कतिपय अवस्थामा चाहिँ के पनि गर्न सकिन्छ भने जस्तो यहाँ तुला लग्न आयो, तुला लग्न आएपछि सा नाम आयो भने 9:20 हुँदाखेरि लग्न कन्या लग्न आयो भनेपछि त्यहाँ पनि सा आयो होइन। कन्या लग्नमा मिल्छ कि तुला लग्नमा मिल्छ भनेर चेक गर्न पनि सक्छौँ सक्नका लागि। जस्तो लग्न कन्या हुँदाखेरि तपाईको स्वभाव दिनचर्या यस्तो हुन्छ, कन्या लग्नमा यस्तो हुन्छ, तपाईँ मध्यम कदको अत्यन्त बुद्धिमान हुनुहुन्छ, यसरी लेखेको छ भने 9:20 हुँदाखेरि 9:30 गएर हेर्दाखेरि तुला लग्न आउँछ। अनि यहाँ आउँछ फेरि तपाईँ ठुलो अनुहार, सुन्दर विशाल आँखा भएको, यसरी फल अलग अलग हुन्छ। अनि आफैले विचार गर्नुपर्ने हुन्छ कि म तुला लग्नमा जन्मेको रहेछु, त्यसो हुँदाखेरि मेरो 9:30 बजी जन्म हो, अथवा म कन्या लग्नमा जन्मेको रहेछु, मेरो चाहिँ 9:20 हो, मेरो स्वभाव यस्तो छ, म यस्तो खालको मान्छे हुँ भनेर यसरी परीक्षण गर्न सकिने अवस्था पनि रहन्छ। तर अहिले हामीले एउटा कुराकानी के राख्यौँ भने 9:30 समय राख्यौँ, तुला लग्न राखेर हेर्ने सुरुवात गऱ्यौँ। र यो आज हेरेको दिनमा 40 वर्ष 9 महिना 8 दिन भएको छ। तपाईको कुण्डलीमा लग्नमा केतु शनि दुईटा ग्रह, बृहस्पति एक्लै 10को अङ्कमा नीच भएर बसेका छन्। नीच बृहस्पति एक्लै भइसकेपछि एक्लो निर्णय चाहिँ हानिकारक हुन्छ भन्ने सङ्केत गर्दछ। आमा नाम गरेको कोठामा बसेका कारणले गर्दा आमासँग आशीर्वाद बढी मात्रामा लिने, विचार नमिल्न सक्छ आमासँग। र बुवा नाम गरेको कोठामा पनि मङ्गल ग्रह 4को अङ्कमा नीच बसेका कारणले गर्दा आमा र बुवासँग नै विचार नमिल्न सक्छ। आशीर्वाद चाहिँ भरपुर लिने आमा बुवासँग, तर अन्य कुरामा सावधानीपूर्वक अगाडि बढ्ने, उहाँहरूसँग विचार नमिल्न सक्छ भन्ने कुराकानी राख्दछ। र सूर्य ग्रह आफैमा 5को अङ्कमा स्वगृही भएर बसेका छन्। हामीले यो चिना हेर्ने तरिका के हो भने शास्त्रले कसरी बताउँछ भन्ने कुरा मूलतः कुराकानी रहन्छ। हामीले हाम्रो ज्ञानलाई, बुद्धिलाई, विवेकलाई विभिन्न पुस्तकहरूसँग अध्ययन गरेर यसरी एउटा सारांशमा विधि पत्ता लगाएका छौँ कि कुन विषय कहाँबाट हेर्ने, के के कुरा फाप्छन्, कुन ग्रहले के दिन्छन् भन्ने कुरा राख्ने प्रयास गर्छौँ। तपाईको आय नाम गरेको कोठामा सूर्य ग्रह स्वगृही रहेका कारणले गर्दा तपाईलाई सूर्यका कामहरूमा आय आर्जन राम्रो हुन्छ भन्ने बुझ्नुपर्छ। यो आय नाम गरेको यो कोठा हो सूर्य ग्रह 5 अङ्कमा बसेका कारणले गर्दा जागिर खाने दिने, सरकारी वा प्राइभेट पदोन्नति हुने, छिटो छिटो पदोन्नति हुने, विदेशको काम, वैदेशिक रोजगारी, मेन पावर जस्ता कामहरू तपाईँलाई राम्रो रहन्छ भने तामा उत्पादन गर्ने, तामाका भाँडाकुँडाहरू बनाउने, बिक्री वितरण गर्ने यस्ता कामहरू पनि तपाईँलाई राम्रो रहन्छ। सूर्य ग्रह 5 को अङ्कमा स्वगृही रहेका कारणले गर्दा राम्रो अन्तर्गतमा परे। तर मंगल ग्रह 4 को अङ्कमा, बृहस्पति ग्रह 10 को अङ्कमा रहेका कारणले गर्दा मङ्गलको काम र बृहस्पतिको काम भरसक नगर्दा राम्रो। यो दुईटै ग्रह निचा बसेका छन्। अब तपाईँले बुझ्नुपर्ने कुरा के छ भने मङ्गलको काम सिधा पृथ्वी तत्त्व, औषधि उपचार यी कुराहरू बुझ्नुहोला र बृहस्पतिको काम चाहिँ शिक्षाको काम, मूलतः शिक्षासँग जोडिएका कामहरू नगर्दा नै राम्रो रहन्छ। यो कुरा विचार गर्नुहोला। नीच ग्रहको काम गरियो भने जीवनमा डुबिन्छ, चुर्लुम्म डुबिन्छ, यस किसिमको कुराकानी रहेको छ। हो, शनि ग्रह 7 को अङ्कमा लग्नमा बसेर उच्च रहेका छन् एउटा, र फेरि तपाईँको राशि स्वामी चन्द्रमा चाहिँ 11 को अङ्कमा बसेका कारणले गर्दा तपाईँको राशि स्वामी कुम्भ राशि, कुम्भ राशिको राशि स्वामी शनि ग्रह भनेपछि शनिको काम जीवनमा सबैभन्दा राम्रो, तपाईँको जीवनमा तपाईँले जीवनमा अपनाउनु पर्ने काम मध्येमा सबैभन्दा राम्रो काम चाहिँ शनिको काम हो। त्यो भएपछि तपाईँलाई के हुन्छ भने शनिको काममा धातुको काम, बिजुलीको काम, सवारी साधन उत्पादन, ढुवानी, सञ्चार, हार्डवेयर पसल, धातुका मूर्ति बनाउने काम, गरगहना, कम्प्युटर, मोबाइल जस्ता काम, मर्मतका कामहरू, यी कामहरू तपाईँलाई सबैभन्दा राम्रो। अब यहाँ विचार गर्नुपर्ने कुरा के छ भने कि त ग्रहले जुराएको काम गर्न सक्नु पर्यो, त्यसमा खुसी हुन सक्नु पर्यो, अनि प्रगति उन्नति हुन्छ। अब त्यो काम गर्न सकिएन, होइन म त अर्कैतिर छु भने जुन काम गर्दै हुनुहुन्छ त्यो ग्रहलाई चाहिँ खुसी बनाउन सक्नु पर्यो। अब यहाँनिर विचार गर्नु, यसमध्येमा तपाईँको कस्तो प्रकृतिको काम हो, त्यस प्रकृतिको कामका लागि तपाईँले कुन चाहिँ मन्त्र, ग्रहको मन्त्र जप्ने। जस्तो सूर्यको काम गर्नु भने ओम गणेश सूर्याय नमः, ओम सोम सोमाय नमः, ओम अम अङ्गारकाय नमः, ओम बुम बुधाय नमः, ओम ब्रह्म बृहस्पतये नमः, ओम सुम शुक्राय नमः, ओम सम शनैश्चराय नमः। जुन काम गर्नुहुन्छ त्यो कामको ग्रहको मन्त्र जप्नुभयो भने राम्रो हुन्छ। वा तपाईँको नसा नसामा त्यो ग्रहले आफै त्यसै सकारात्मक बनाएको छ भने मन्त्र पढिराख्नु पर्दैन। भगवानको पूजा गरे पनि सूर्य भगवानले तातै दिनुहुन्छ, होइन, पूजा नगरे पनि तातै दिनुहुन्छ। तर कोही कोही मान्छेलाई त्यो तातो फलिफापूर्ण रहन्छ, तर कोही कोही मान्छेलाई त्यही तातोले डुबाउँछ। त्यसो भएका कारणले गर्दा तपाईँले कि त गरेको काममा खुसी हुन सक्नु पर्यो, प्रगति उन्नति गर्न सक्नु पर्यो, कि त काम पेसा परिवर्तन गर्न सक्नु पर्यो, कि त मनपर्ने काम खुसी हुने काम गर्न सक्नु पर्यो भने चाहिँ ग्रहले पनि दिने किसिमको काम गर्न सक्नुभयो भने राम्रो हुन्छ। अब अहिलेको दशा के चल्दैछ भन्ने कुरा राख्ने प्रयास गर्छौँ। तपाईँको कुरा के छ भने यहाँनिर नीचास्त सप्तम भावको पति त्यसका दुई पत्नी गरेर जान्नु यति नेपालीमा भनिन्छ। सप्तम भावको पति ग्रह चाहिँ नीच छ भने दुईटा पत्नी वा दुई पति हुन्छन् भन्ने एउटा नेपालीमा भनाइ छ। दुईटा पत्नी पो हुन्छन् कि दुईटा विवाह पो हुन्छ कि भन्ने सङ्केत गर्दछ। फेरि केन्द्रे गते च राहु न मङ्गली दोष, तपाईँको चिनामा माङ्गलिक दोष छैन तर पनि माङ्गलिक दोष थियो नै भने पनि केन्द्रमा गएको राहुले त्यो माङ्गलिक दोष हटाउँछ भन्ने अर्को कुरा राख्दछ र यो कुरा पनि विचार गर्नुपर्छ। श्रीमान श्रीमतीमा मेलमिलाप के कति छ, छैन, अलिकति समस्या छ भने उपचार गर्नु पर्यो, त्यसमा केही न केही समस्या छ कि भन्ने सङ्केत गरेको छ। यति कुराकानी जोड्यौँ। दृष्टिदोष हो शनैश्चरः, दृष्टिदोष गर्दछ शनिले भन्ने सूत्र पनि यहाँनिर लागू हुन्छ। अब हामी अहिले कुराकानीमा जोडिन्छौँ। तपाईँको दशामा अहिले शनि महादशामा चन्द्रमा अन्तर्दशा चल्दैछ। यो चाहिँ 82 सालको मङ्सिर महिनाको 13 गतेदेखि 84 सालको असार महिनाको 15 गतेसम्म रहन्छ। अब शनि महादशामा चन्द्रमा अन्तर्दशा चल्दा के हुन्छ भनेर हामीले विभिन्न पुस्तकहरू अध्ययन गरेर खोजेर विभिन्न पुस्तकहरूका उपाय सहितका श्लोक नेपालीमा अर्थ, संस्कृतमा श्लोक प्रमाणसहित राखेका छौँ, त्यो हेर्न सक्नुहुन्छ र अवलम्बन गर्न सक्नुहुन्छ, आफैले जीवनमा प्रयोग गर्न सक्नुहुन्छ। कुरा के रह्यो भने शनि महादशामा चन्द्रमा अन्तर्दशा, शनि महादशामा चन्द्रमा अन्तर्दशा चल्दाखेरि चाहिँ यस्तो हुन्छ अरे। अहिले केही दोष हुन सक्छ, त्यसको उपाय यस्तो छ। शास्त्रले यसरी बताउँछ, तद्दोष परिहारार्थम तिलहोमादिकम चरेत। अहिले देखिएको दोष कटाउनका लागि तिलको हवन गर्नुपर्दछ। गुणम घृतम तदग्नाक्तम, गुणको, घिउको र दहीको तण्डुलको यथाविधि, तण्डुलम च यथाविधि, अनि चामलको चाहिँ यथाविधि आफ्नो विधिले भ्याएसम्म पूजा गर्नु, हवन गर्नु भन्दैछ। श्वेताम गाम भैँसीम दद्यात, सेतो गाईलाई र भैँसीलाई केही खानेकुरा खान दिनु वा गाई भैँसी नै दान गर्नु। आयुरोग्यम लब्धये, आयु आरोग्य लब्धये, आयु पनि बढ्नेछ, आरोग्यता पनि बढ्नेछ भनेर यसरी शास्त्रले बताएको छ। शनि महादशामा चन्द्रमा अन्तर्दशा चल्दाखेरि भनेपछि यस्तो अवस्थामा नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम, लामो यात्रा गर्ने काम, ठुलो लगानी गर्ने काम नगर्नु। दशा लाग्ने बेलामा यी कामहरू गर्नुभयो भने झन् झन् ठुलो दशा लाग्छ, झन् ठुलो व्यत्यास हुन्छ, फस्छ भन्ने कुराकानी गरौँ। फेरि योगिनीले कतिको सहयोग गर्छन् अहिलेको समयमा? भ्रामरी दशा लागेको रहेछ, भ्रामरीमा सङ्कटा छ, भ्रामरी पनि सङ्कटा पनि दोषयुक्त अन्तर्गतमा पर्दछन्, यो कुरा विचार गर्नुपर्छ। यहीँ पनि हामीले फलादेश हेर्न सक्छौँ। शनिमा चन्द्रमा चल्दा के हुन्छ यो यसमा संस्कृतमा श्लोक नेपालीमा अर्थ, संस्कृतमा श्लोक नेपालीमा अर्थ हुन्छ। अनि भ्रामरी महादशामा सङ्कटान्तर्दशा चल्दा यस्तो हुन्छ भनेर संस्कृतमा श्लोक नेपालीमा अर्थ यसरी रहेको छ। विदेशे ब्रह्महानि उद्वेगतां च कलत्राङ्ग पीडां सुखैर्वै विवर्जितश्च, यसरी बतायो। भ्रामरीको दशामा विदेशमा भ्रमण हुन्छ, विदेश यात्रा हुन सक्छ, विदेशमा भ्रमण हुन्छ भनौँ। सङ्कटा हुँदा के हुन्छ? सङ्कटा मरणम क्लेशम शोकमोह भयम गदः, अनेक प्रकारका दुःख कष्ट भोग्नुपर्ने हुन्छ, हितैषीको शोकमा डुब्नुपर्ने हुन्छ, यसरी बतायो। यसलाई तपाईँले बिस्तारै आफैले रोक्दै रोक्दै हेर्न पनि सक्नुहुन्छ। यस्तो अवस्थामा के गर्ने फेरि कुराकानी रहन्छ। सङ्कटा त हो, कहिलेसम्म छ त्यो अवधिभर तपाईँले मन्त्र पढ्न सक्नुहुन्छ। जस्तो यो अवधि भनेको कहिले छ भने योगिनी अन्तर्गतमा भ्रामरी महादशामा सङ्कटा अन्तर्दशा चल्दैछ। यो कुरा हेरौँ। यहाँनिर कुरा के छ भने भ्रामरीमा सङ्कटा, यो चाहिँ 83को 12 महिना भनेको यो वर्षको अन्तिमसम्म, लास्टसम्म चाहिँ सङ्कटा अन्तर्दशा छ। सङ्कटाको मन्त्र जप्न सक्नुहुन्छ, राम्रो होस् हुनका लागि मन्त्र हामी यहाँ देखाउने प्रयास गर्छौँ। र यो मङ्गला, पिङ्गला, धानिया, भ्रामरी, भद्रिका, उल्का, सिद्धा, सङ्कटा भन्ने हुन्छ। यो मन्त्र तपाईँले जप्न सक्नुहुन्छ। यो मन्त्र छ यस्तो: ओम ह्रीं सङ्कटे मम रोगम नाशय स्वाहा, ओम ह्रीं सङ्कटे मम रोगम नाशय स्वाहा, ओम ह्रीं सङ्कटे मम रोगम नाशय स्वाहा। यो मन्त्र जप्न सक्नुहुन्छ। यो मन्त्र कसरी जप्ने यहाँ विधि लेखेका छौँ, यो हेर्नुहोला। यो मन्त्र 54 दिनभित्रमा 27,000 पटक पढ्नुहोला। अरू सबै कुरा पढ्नुहोला। यहाँ के के लेखेको छ। यो चाहिँ मन्त्र शक्तिबाट उपचार यो भयो। सेवाबाट उपचार चाहिँ तपाईँले सङ्कटाको शनिबार विशेष गरेर मन्त्र जप्ने। शनिबारको दिनमा आफूले खाना खानुभन्दा पहिला कुनै पनि जीव जन्तु, पशु पक्षी, किरा फट्याङ्ग्रा, कालो मान्छे, कालो गाई, कालो कुकुर, कालो बिरालो, कालो कालो जन्तुलाई खानेकुरा खुवाउने अनि मात्रै आफूले खाने वा त्यो चाहिँ सेवाबाट भयो। अर्को बिरुवाको स्याहार सुसार गरेर निलो कालो फुल लाउने बोट बिरुवाको सेवा गर्दा हुन्छ, पिपलको बोटमा गएर पानी चढाउँदा हुन्छ, परिक्रमा गर्दा हुन्छ, त्यहाँ गएर यसो बत्ती बालेर हे भगवान् मलाई राम्रो होस् नराम्रो नहोस् भन्दा हुन्छ। नराम्रो नहोस् हुनका लागि यी उपायहरू गर्नुपर्ने हुन्छ। राम्रो होस् हुनका लागि त आफूले काम गर्नै पर्यो। कामै नगरिकन ल म पूजा मात्रै गर्छु भनेर बस्यो भने त पाइँदैन, होइन? म पनि यहाँ पूजा मात्रै बिहानदेखि बेलुकासम्म पूजा मात्रै काम गरेँ भने त भएन। काम त गर्नु नै पर्यो, आफ्नो काम गर्नु नै पर्यो, होइन? तर नराम्रो नहोस्, दुर्घटना नहोस्, हात खुट्टा नभाँचियोस्, जेलमा बस्नु नपरोस्, अस्पतालमा बस्नु नपरोस् भनेर दोष नहोस् भन्नका लागि चाहिँ ती उपायहरू अपनाउनु पर्यो। राम्रो होस्, प्रगति होस्, कमाइ होस् भन्नका लागि चाहिँ कामै गर्नु पर्यो है। यस्तो किसिमको कुराकानी हुन्छ। हामीलाई शालिग्रामज्यूले सोध्नुहुन्छ, घर परिवारसँगको सम्बन्ध लेख्नुभएको छ। हामीले अघि सुरुमा आमा बुवासँग आशीर्वाद चाहिँ खुब धेरै लिनु, विचार मिल्दैन यसरी बताएका थियौँ र सँगसँगै अन्य कुराकानीमा पनि जोड्ने प्रयास गर्छौँ। श्रीमान श्रीमतीको सम्बन्ध पनि ठिक ठिकै मात्रै छ है, पारिवारिक सम्बन्ध ठिक ठिकै मात्रै छ। सन्तानसँग खुब धेरै विशिष्ट सम्बन्ध रहन्छ। चन्द्रमा बसेका कारणले गर्दा पनि यो राम्रो बनाएको हो। र सँगसँगै अर्को जिज्ञासा उहाँले लेख्नुभएको छ, परिवार हो, परिवारमा मिलेर बस्नै पर्छ, अपरिवर्तनीय हुन्छ आमा बुवा, होइन, समान श्रीमती सन्तान सन्तति यीसँग मिल्न सकियो भने स्वर्ग यहीँ छ, मिल्न सकिएन भने नर्क यहीँ छ। यो कुरा सबैले विचार गर्नुपर्छ, सबैका लागि यो लागू हुन्छ। एउटा किसिमको कुराकानी हो। अर्को कुराकानी तपाईँले सोध्नुभएको छ, यो चाहिँ शत्रुसँग सम्बन्धित कुराकानीमा र कामका बारेमा हामीले जागिरका बारेमा, पदोन्नतिका बारेमा कुराकानीमा जोडेका छौँ। सूर्य ग्रह राम्रो रहेका कारणले गर्दा राम्रो छ, जागिरमा राम्रो भनिसकेका छौँ। यहाँ शत्रु भनेर तपाईँले लेख्नुभएको छ। यो शत्रु नाम गरेको कोठामा बृहस्पति छन्। यो बृहस्पति आफैमा निच छन् तर कमजोर छन्। शत्रु छन् तर कमजोर छन् भन्ने बुझिन्छ है। बृहस्पति चाहिँ निच बसेका कारणले कमजोर छन्, तपाईँलाई त्यत्रो ठुलो बिगार गर्दैनन्। फेरि अब बृहस्पतिबारकै दिनमा शत्रुसँग जोडेर पूजा गर्ने देवी हुनुहुन्छ बगलामुखी। बगलामुखीको मन्त्र पढ्ने वा पहेँलो चिज हुर्काउने बढाउने, शत्रुले मलाई बाधा नगरून् भनेर गर्ने केही विधिहरू गर्नुभयो भने शत्रु व्यवस्थापनमा राम्रो रहन्छ। जीवन रहेसम्म तपाईँका सामान्य शत्रु रहन्छन्, विशिष्ट शत्रु रहँदैनन्, सामान्य सामान्य रहन्छन्। तिनको व्यवस्थापन तपाईँले आफैले गर्न सक्नुहुन्छ, त्यत्रो ठुलो असर गर्न सक्दैनन्, किनभने ऊ आफैमा निच भएका कारणले कमजोर छन्। अब पदोन्नतिको सम्भावनाको कुराकानी जोड्नु भएको छ। पदोन्नतिको सम्भावना चाहिँ जस्तो मूलतः शनिको दशा अहिले चल्दैछन्, शनि महादशामा चन्द्रमा अन्तर्दशा चल्दैछन्। यही 84 सालको 3 महिनाको 15 गते भित्रमा तपाईँको पदोन्नतिको सम्भावना बनाउँछन्, यो कुराकानी रहेको छ। चन्द्रमा राम्रै छन्, चन्द्रमाले यो आयमा आय बढोत्तरी हुनेमा सहयोग गर्छन्, किनभने आय बढ्छ, पदोन्नति भएपछि सँगसँगै आय बढ्छ। आय बढाउने कुरामा चन्द्रमाले खुब धेरै सहयोग गर्छन्, किनभने कर्म भन्ने नाम गरेको कोठाको मालिक ग्रह चन्द्रमा हो र आय नाम गरेको कोठामा चन्द्रमाले हेर्दैछन्। यस किसिमको कुराकानी हुन्छ। हामीले हेर्ने तरिका यो नै हो। यसैलाई घुमाई फिराई हामीले कता कताबाट हेर्छौँ र विचार गर्छौँ। सँगसँगै आम्दानी, सन्तान सुख भन्नुभएको छ। आम्दानीको कुरामा अघि पनि हामीले जोड्यौँ। यो यही बेलामा तपाईँको आम्दानी बढ्न सक्ने प्रबल सम्भावना रहन्छ। विशिष्ट आम्दानीका लागि यो यो पेसा अपनाउनुपर्छ, यो पनि कुराकानी जोडेका थियौँ। सन्तान सुख अन्तर्गतमा गएर हेर्ने हो भने शनिको घर भएका कारणले गर्दा ढिलो ढिलो सन्तान सुख, बिस्तारै बिस्तारै सन्तान सुख हुने अवस्था रहन्छ। यो सन्तान सुख अन्तर्गतका कुराहरूमा धेरैवटा हुन्छन्, जन्मिने कि नजन्मिने, जन्मिएका सन्तानले सुख दिने कि दुःख दिने, अनि ढिलो हुने कि चाँडो हुने भन्ने हुन्छ। चाँडै जन्मिए पनि दुःख दिने अर्कै कुराकानी हो, तर ढिलो जन्मिँदा पनि सन्तान जन्मिएका कारणले गर्दा सुख अनुभूति हुनु एउटा कुराकानी हो, तर सन्तान जन्मिएर सन्तानले बाआमालाई सुख दिनु भनेको अर्को कुराकानी हो। ती सबै कुरामा केही न केही ढिलोपन छ, तर दोषपन छैन। यो कुरा पूर्णतया बुझ्दा हुन्छ, ढिलोपन छ, दोषयुक्त छैन तपाईँको सन्तान अन्तर्गतमा। हामीले यो ढङ्गमा चिना हेर्छौँ। यही ढङ्गमा चिना हेरेको तपाईँलाई मनपर्छ भने साथीभाइ इष्टमित्रलाई सेयर गर्न सक्नुहुन्छ। तपाईँले हामीसँगबाट चिना हेराउन, वास्तु हेराउन यो लमी नेपाल नाम गरेको मोबाइल एप्लिकेसन छ, यो डाउनलोड गरेर पालो बस्न सक्नुहुन्छ। पालै पालो हामी कुराकानीमा जोडिन्छौँ र हाम्रा कुराहरू मनपर्छन् भने साथीभाइ इष्टमित्रलाई सेयर गरेर स्क्रिनसट पठाउनु भने हामी तपाईँको निःशुल्क रूपमा चिना हेर्ने पालोमा राख्छौँ र पालै पालो कहिले भ्याउँछौँ त्यो दिनमा यसरी नै रेकर्ड गरेर हाम्रो सामाजिक सञ्जालमा युट्युब छ तुलसी गुरु नाम गरेको, ज्योतिष विज्ञान नाम गरेको, अनि अन्य तुलसी गुरु नाम गरेको फेसबुक पनि छ, टिकटक पनि छ, तपाईँले हेर्न सक्नुहुन्छ र सल्लाह सुझाव हामीसँग लिन सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ, फेसबुकमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला, फलो गर्नुहोला, लाइक कमेन्टले हामीलाई अझ बढी उत्साही बनाउनेछ। आजलाई बिदा दिनुहोला। नमस्कार, शुभ दिन, जय हो।